स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेड र सोलु हाइड्रो पावर लिमिटेडको टेक्निकल एनालाइसिस गर्नेछौँ र एनालाइसिसको आधारमा चाहिँ अहिलेको समयमा चाहिँ यी स्टकहरूलाई चाहिँ बाइङ, सेलिङ अथवा होल्डिङ के गर्दा चाहिँ राम्रो हुनसक्छ भन्ने सम्बन्धी चाहिँ जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम हामी सोलु हाइड्रो पावर लिमिटेडको एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्ने हो भने लगभग 300 को लेभलतिर चाहिँ यो नेप्सेमा लिस्टिङ भएको थियो भने बढ्दै गएर चाहिँ यसको प्राइस चाहिँ 875 को लेभलसम्म पुगेको थियो भने त्यसपछिको समयमा चाहिँ प्राइस यो लेभलभन्दा माथितिर सस्टेन गर्न सकेन र यसको प्राइस चाहिँ निरन्तर रूपमा झरिराखेको थियो र झर्दै आएर चाहिँ यो स्टकको प्राइस चाहिँ लगभग 500 कै लेभलसम्म पुगेको थियो भने अहिले हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ बढिरहेको छ। यो स्टकको चार्टमा हेर्छौँ भने अपर साइडतिरबाट चाहिँ एउटा ट्रेन्ड लाइन आइराखेको थियो भने अहिले प्राइसले चाहिँ यो ट्रेन्ड लाइनको पनि ब्रेकआउट गरिसकेको छ। अबको समयमा चाहिँ यो स्टकका लागि इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको कुरा गर्ने हो भने 500 को लेभलमा चाहिँ पहिलो सपोर्ट रहेको छ। त्यस्तै गरी 556 को लेभलमा चाहिँ दोस्रो सपोर्टको जोन रहेको छ। यसमा रेजिस्टेन्सको कुरा गर्ने हो भने 636 को लेभलमा चाहिँ पहिलो रेजिस्टेन्सको जोन रहेको छ र यसमा दोस्रो रेजिस्टेन्सको कुरा गर्ने हो भने 697 को लेभलमा रहनेछ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ र तपाईहरूले चाहिँ यसमा लङ टर्मको लागि बाइङ गर्नुभएको हो भने यो स्टकको प्राइस चाहिँ 500 को लेभलभन्दा माथितिर नै सस्टेन भएसम्म यो स्टकलाई फेरि पनि होल्ड गर्न सकिनेछ। र यदि यसमा सर्ट टर्मको लागि बाइङ गर्नुभएको हो भने यसले चाहिँ टार्गेट 1 कम्प्लिट गरिसकेको छ र यदि यसमा चाहिँ नयाँ बाइङ गर्न चाहने हो भने यो स्टकको प्राइस फेरि पनि झर्दै आएर चाहिँ 556 को लेभलतिर आउँछ भने यसमा चाहिँ नयाँ बाइङका लागि पनि हेर्न सकिनेछ। यदि यसमा स्टप लसको कुरा गर्ने हो भने प्राइस झर्दै आएर चाहिँ 500 को लेभलभन्दा पनि मुनितिर आउँछ भने यो स्टकमा चाहिँ स्टप लस रहनेछ। र यसमा चाहिँ टार्गेटको कुरा गर्ने हो भने प्राइस चाहिँ 556 को लेभलबाट बढ्छ भने 636 को लेभलमा पहिलो टार्गेटको जोन रहनेछ भने 697 को लेभलमा चाहिँ दोस्रो टार्गेटको जोन रहनेछ। त्यस्तै गरी हाम्रो अर्को स्टक रहेको छ पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेड। यो स्टकको प्राइस पनि लगभग 300 को लेभलतिर नै नेप्सेमा लिस्टिङ भएको थियो भने बढ्दै गएर चाहिँ यो स्टकको प्राइस चाहिँ 1280 को लेभलसम्म पुगेको थियो भने त्यसपछिको समयमा चाहिँ यो स्टकको प्राइस पनि निरन्तर रूपमा झरि नै रहेको छ। झर्दै आएर चाहिँ 572 को लेभलसम्म पुगेको यो स्टकको प्राइस चाहिँ अहिले भने लगभग 700 को लेभलतिर रहेको छ। र अबको समयमा चाहिँ यो स्टकका लागि इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको कुरा गर्ने हो भने 572 को लेभलमा चाहिँ पहिलो सपोर्टको जोन रहनेछ। त्यस्तै गरी 638 को लेभलमा चाहिँ दोस्रो सपोर्टको जोन रहनेछ। यसमा रेजिस्टेन्सको कुरा गर्ने हो भने 745 को लेभलमा चाहिँ पहिलो रेजिस्टेन्सको जोन रहनेछ भने 846 को लेभलमा चाहिँ दोस्रो रेजिस्टेन्सको जोन रहनेछ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ र तपाईहरूले चाहिँ यसलाई लङ टर्मको लागि बाइङ गर्नुभएको हो भने यो स्टकको प्राइस चाहिँ 572 को जोनभन्दा माथितिर नै सस्टेन भएसम्म यो स्टकलाई होल्ड गर्न सक्नेछौँ भने यदि तपाईहरूले चाहिँ यसलाई सर्ट टर्मको लागि मात्रै बाइङ गर्नुभएको थियो भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकको प्राइस चाहिँ 638 को जोनभन्दा माथितिर रहेसम्म यो स्टकलाई होल्ड गर्न सक्नुहुन्छ। र यो स्टकमा चाहिँ टार्गेटको कुरा गर्ने हो भने 745 को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहनेछ भने 846 को लेभलमा चाहिँ दोस्रो टार्गेटको जोन रहनेछ।